आज चाहिँ हामी नागाल्यान्ड आएको, बाउहरू बसेको यहाँ काम गरेको ठाउँमा। अनि म चाहिँ घुम्ने इच्छा छ, हिँड्दै हिँड्दै गरौँ न। र यो चाहिँ हाम्रो माधव दाईहरूले मम्मीहरूले काम गरेको होटल रहेछ। आज चाहिँ कतातिर गइन्छ हामी?
हामी बिओसी मार्केट लगभग अन्य ठाउँमा पनि पुगिन्छ होला सायद होइन।
बिएससी मार्केट।
अब हाम्रो बाबु फर्स्टमा आएको यसो देखाउन त भनेर चाहिँ यसो निक्लेका छौँ।
हजुर।
सायद साथमा दाने अङ्कल पनि, दान दाइलाई पनि ल्याएर हिँड्छौँ भनेको उहाँ
दादा अङ्कल धोका दिनुभयो, धोका दिनुभयो।
अलि बिमारी टाइपमा पुगेर धोका दिनुभयो उहाँले। र पनि दाउसरो भए पनि यसो भ्रमण गरौँ न त भनेर निक्लिँदैछौँ।
जति सकिन्छ त्यति घुमौँ न त भने।
हामी यतापट्टि झेल कलोनी साइडबाट लाग्यौँ है त,
ल हामी यो बाटो कहाँ जान्छ अरे?
यो बाटो चाहिँ जान त बिएसएनएल अफिस हुँदै चाहिँ बिओसी पुग्छ,
तर अब हामी चाहिँ सर्टकट बाटो होइन।
होइन लङकट हो। र पनि हामी चाहिँ फेरि झेल कलोनी हुँदै जाँदैछौँ। हाम्रो पुरानो कर्मभूमि भनौँ न,
कर्मभूमि। कति वर्ष बस्नु यहाँ?
त्यो ठाउँमा
30 वर्ष है?
लगभग चाहिँ अब 35 त जागिरी भयो होइन,
ए 35 वर्ष त जागिरै गरेर।
35 वर्ष जागिर गरियो। अनि चाहिँ त्यसमा अब त्यहाँबाट 2-4 वर्ष अघि पनि आइरहेको थियो है, आउने जाने गरिरहेको थियो। लगभग यहाँ यो नागाल्यान्डमा कुइमामा बस्नु लागेको करिबन 40 वर्ष त पुग्न आँट्यो।
40 वर्ष है।
अब 35 वर्ष त जागिरी बनाइयो भनौँ न। श्री 5 सरकारले यहाँको अवधि ठुलो अवधि काम गर्ने अवधि पुरा भयो, अब बसेर खा भनेर चाहिँ रिटायरमेन्ट दिए। र गएको वर्ष 2024 1मा रिटायर भएको थिएँ। र अहिले चाहिँ हाम्रो सानो बाबुलाई घुम्न जाऊँ न त भनेर ल्याएको र आएको अवस्था छ। र रेस्टुरेन्ट भ्रमण भइराखेको छ। र हामी यता हाम्रो सरस्वती बहिनीको दोकानतिर यसो भ्रमण गरौँ न त है।
हामी चाहिँ यता छिमेकीसँगै काम गरेको मान्छे कहाँ, आन्टी कहाँ जाँदैछौँ। यहाँ घुमेर चाहिँ हामी मार्केटतिर जाने।
ए बहिनी पो हो चिन अरे।
ए अँ
त्यहाँबाट के कुरा गर्दा पन्थी दाइ पनि आउनुपर्छ, आउनुपर्छ यहाँ भने त्यही भएर होला बोला।
अँ ए चाँडै आइज यहाँ पराल बोक्नु छ भन्नु, कोहीले आउँदैन, आजै आइज भोलि बस्नु भोलि फेरि मुछेर भनेको त।
पराल काटिदियो बहिनी, मान्छे छन् भने पराल बोक्नु पठाइदिनु हन्। को छन् र दाइ, कोही छैन।
अँ
त्यो गफ लाग्ने र खाने चाहिँ।
बुटोल गर्मीमा बसेको मान्छे, पाकेको मान्छे, चिसो त असाध्यै। पहिलो दिन आउँदा त खासै चिसो भएन, उता तातो तातोले गर्दा आउँदाखेरि होइन।
अच्छा,
अब त बल्ल शरीरले के चिसो त्यो थाहा पाए जस्तो के हुन्छ नि त।
चिसो अनुभव भयो जस्तो भयो।
भइरह।
ए हामी चाहिँ यो झेल कलोनी ट्राफिक पोइन्टको चोक चाहिँ पहिला अब हामीहरूले अब पसल गर्दाखेरि होलसेल सामानहरू किन्ने गर्ने जग्गामा झेल कलोनीका जङ्सनको
यो चाहिँ झेल कलोनी होइन? ओके।
आइराखेका छौँ। अब हामी झेल कलोनीको अथवा झेल गेटतर्फ मुड्दैछौँ। अब यिनी सबै चाहिँ हामीले यो पानी खाने पन्जरा जस्ता जक्सनहरू हुन्।
पहिले
र इष्टमित्र सबै हामीले चिनजानेका हो। अब 35-40 वर्षसम्म बसेपछि त हाम्रो गाउँघरको त्यति माया नलाग्ला, त्यति माया लाग्छ यहाँ है।
त्यही त मैले पनि यहाँ यति मान्छेसँग झिमेर बस्नु रहेछ, मलाई अचम्म लाग्यो कि यहाँ जस्तै उहाँ त कोहीसँग नबोल्ने, आफ्नो गर्ने गर्ने त्यहीँ बुटोलमा पनि के। यहाँ त मान्छे सबसँग बोलेको झिमेको देख्दा त ओहो बाला त साँच्चै नै धौवा रहेछ बुटोल बस्नु त जस्तो लाग्यो क्या मलाई।
ए अँ
किन भन्दाखेरि यहाँ यस्तो गाउँको जस्तो कि गाउँमा हुन्छ नि।
ल यतापट्टि बाटो पार गर्नु
ल बाटो क्रस। विशेष त यहाँका माछाहरू है,
फिसहरू, माछा दोकान र कुखुरा दोकान
कुखुरा।
मार्केटिङ नजिकका पसलहरू यहाँ
यहाँ चाहिँ सब्जी ल्याउने मार्केट रहेछ यो। म्याक्सिममको अहिले इक्जाम चलिरहेको रहेछ यहाँ डिसेम्बर। इन्डियामा डिसेम्बरमा फाइनल इक्जाम हुने रहेछ है।
डिसेम्बरमा
हाम्रो उता नेपालमा चाहिँ चैतमा, फागुन चैतमा इक्जाम हुन्छ नि त फाइनल। यहाँ चाहिँ
यहाँ लगभग एदेखि ल्याएर 10 क्लाससम्म यो डिसेम्बरमा फाइनल पनि हुने र डिसेम्बरमा रिजल्ट निकाल्ने चलेको हुन्छ। ल हामी चाहिँ कोहिमाको चाहिँ अपराधीहरू पक्रेर राख्ने झेलको गेटमा आइयो।
यो जेल रहेछ, यो जेल रहेछ, त्यही भएर यो यसको कोलोनीको नामै जेल कोलोनी।
जेल कोलोनी
खासमा यहाँ एउटा जेल रहेछ है, त्यही भएर यो ठाउँको नाम जेल कोलोनी।
Jail colony.
ठ्याक्क जेल भन्दा भन्दै झेल भनेर झेल कोलोनी रहेछ। यहाँ फेरि अलि मेरो भिडियो किन गरेको छ भनेर गाली गर्न बेर छैन कि, प्राइभेसी भन्ने हुन्छ नि त।
ए अब यो क्याफे जस्तै हो, हाम्रो गाउँघरको नेपाली चाहिँ क्याफे जस्तै हो यो।
क्याफे जस्तै यहाँ नास्ता नास्ता खाने है, पाइने ठाउँ रहेछ।
भने यसो झ्याप्प पाइन्छ। हामी अब
बिओसी मार्केट होइन, बिओसी।
बिओसी मार्केट जाँदैछौँ। अहिले चाहिँ पुलिस हेडक्वार्टरमा को सामुन्ने पुग्दैछौँ।
यो चाहिँ उहाँ देखिने चाहिँ नागाल्यान्डको मेन पुलिस हेडक्वार्टर भन्नु होइन, नागाल्यान्ड पुलिस हेडक्वार्टर रहेछ उ त्यो झन्डा चाहिँ।
जति गाडीहरू
यस्तरी यहाँ चाहिँ क्रिसमस आउनु लागेर मार्केटभरि पुरा क्रिसमसको भाइब्स छ है। बाटो सानो, त्यसपछि गाडीहरू धेरै भएको हुनाले जाम चाहिँ अलिक बढी नै हुने रहेछ। बा चाहिँ छुट्नुभयो कि म छुटेँ कि, हाम्रो बा चाहिँ पछि पर्नुभयो कि म छुटेँ कि थाहा भएन। ल उतैसम्म सँगै थियौँ। कहाँ हराउनु भयो?
म यहाँ मम्मीहरूले रेस्टुरेन्टमा काम गरेको चाहिँ
साउ।
एक्स मिनिस्टरको चाहिँ छोरी फेला पऱ्यो। अनि त्यसले बोलायो नि तिनले, अनि त्यहाँ गएर यसो हात सात मिलाएर चाहिँ कुरा गऱ्यो, कहाँ जाँदैछस् के हो यसो मार्केट पनि घुमेको भन्दै त्यहाँ बिदा गरी भोलि पर्सि भेटौँला भन्ने कार्यक्रम राख्यौँ।
ए ए यहाँको चाहिँ एकदम फ्रेङ्कली चलन के रहेछ भने हामीले उता नमस्ते गरेर चाहिँ यहाँ हात मिलाउने होइन, हात मिलाउने सबै चाहिँ आफ्नो ठाउँको कल्चर हुन्छ, त्यस्तो छ, राम्रो रहेछ।
अब यो ल हामी अहिले दाहिने साइड मोड्ने।
दाहिने साइड भने हामी यता लाग्यो अहिले,
अब बिओसी मार्केट माउ मार्केट भनिन्छ यहाँ।
यता माउ मार्केट। यो बाटो कता गयो?
यो अब मेन टाउन।
मेन टाउन यताबाट गयो, यता चाहिँ हामी बिओसी मार्केट।
अब यो चाहिँ माथि जाने चाहिँ झापु होटल पऱ्यो।
झापु होटल अनि यो डाँडो।
यो बाटो जान्छ कि गयो कि माथि स्कुलको चाहिँ
दाने अङ्कलले काम गर्ने झापु होटल भन्ने होइन र?
होइन, सेरे अङ्कलले, सेरे अङ्कल, बिस्ने अङ्कल।
ए सेरे अङ्कल। ए
होइन
यहाँ चाहिँ म बाटामा चाहिँ भिडियो गर्दाखेरि जेब्रा क्रसबाट हिँड्ने हो कि यताबाट?
ल अब हामी यहाँको
हो त्यो यो चाहिँ साह्रै डर लाग्दो सिस्टम छ। म चाहिँ जेब्रा क्रस, यो जेब्रा क्रस गरेँ, बा चाहिँ बिचमा डन बनेर हिँड्नु, तर मलाई चाहिँ डर लाग्यो। म चाहिँ यहाँ आइसकेँ। यो चाहिँ झापु होटल। म सर्टकट आउँदाखेरि अरे बाभन्दा छिटो म यहाँ आउनु। त्यही यहाँ अब चाहिँ यस्तो छ स्टलहरू, स्टलमा विभिन्न खानाका छन्। यहाँ जेरी रहेछ विशेष। यता यता
हामी यहीँ पुलिस हेडक्वार्टरको गेटको पर छौँ। यो वायरलेस अफिस पनि हो।
पुलिस Headquarter main.
अनि यहाँ चाहिँ पुलिस सम्बन्ध ट्राफिक पुलिस जस्तो चाहिँ चेकमेक हुन्छ गाडीहरू सबैको। अब यो माउ मार्केट भित्र घुसौँ न, यसो सानो बाँसले बनाएको मार्केट हो।
बाटो सानो। यहाँ चाहिँ मार्केट रहेछ।
ल
यहाँ बाटो अनि भिडियो गरेर हिँड्न पनि एकदम भिडभाड हुने, कुखुरा सुखुरा छन् यहाँ। अब कुइमाको विशेष यी भ्यागुता छन्। यो चाहिँ गोगी भ्यागुता स्पेसल यहाँको मान्छेले खाने भ्यागुता है, हेर्न सकिन्छ। यो पनि भ्यागुता हो, हतियार। यो पनि यहाँ पनि भ्यागुता।
यतापट्टि चाहिँ खाने नास्ताहरू
यो चाहिँ खाने नास्ताहरू रहन्।
यहाँको लोकल।
त्यो कालो कालो के हो त्यस्तो?
यो चाहिँ कोकको चाहिँ नारीभित्र चाहिँ आइटम भरेको।
ए यो भित्र चाहिँ सबको लोकल मार्केट छ। यहाँ भ्याउता चाहिँ सिद्धै छन् है।
यो चाहिँ बाँसले बनाएको यो घर चाहिँ यो पुरै बाँसको।
कुन? ए यो चाहिँ पुरै बाँसको रहेछ है। यो चाहिँ यसरी दामी तरिकाले। यहाँ चाहिँ सब्जी इस्कुसहरू, सागपातहरू, फुलहरू, बुकीहरू।
अब यो फुलहरू
यो ओरिजिनल फुल हो रहेछ है?
त्यही हो, प्लास्टिक गिफ्ट दिने फुलहरू हो।
रहेछ, ओरिजिनलै रहेछ, प्लास्टिकको नै।
अब यो चाहिँ सुरबुजे के
अमृतसरको?
यो ऊ हो, के भन्छ अरे हाम्रो सुजी।
ए यहाँ बुकी साइड रहेछ। राम्रो राम्रो फुल। म अहिले फुल भनेपछि असाध्यै यो साइडै त्यही रहेछ, पुरै बुकी साइड। यसरी बुकी साइड रहेछ यहाँ। यसरी बुकी बनाएर दिने है।
यहाँ तल छ सुजीको मुठो।
ए सुजी भन्ने के छ यसको फाइदा?
यो जुन हामीले उहाँ भोटेर खान्छौँ नि सुजी, सुजी पनि यस यो बाला चाहिँ अनि बाला।
सुजी। ए त्यो खाने सुजी यही नै हो। ए यो चाहिँ सुजी। सुजी चाहिँ जुन हामीले गरिन्छ त्यो सुजी रहेछ मेन चाहिँ। बाला यसै हुने रहेछ।
यिनी बेतका बेगहरू, बेत बेत बेत।
होइन चाहिँ उसको परालबाट हो कि केबाट? ए बेतबाट बनेका। यस्तो राम्रो छ यो, कलात्मक रूपमा एकदम राम्रो ठाउँ लाग्यो कि मलाई यो।
अब यो मार्केटिङ यतापट्टि।
यहाँ चाहिँ यता भइहाल्यो। अब यता चाहिँ यो फलफुल।
यतापट्टि चाहिँ हामीले दोकान गर्दाखेरि बिस्कुटहरू लाने चाहिँ दोकान हो यो।
ए यो किराना टाइपको भइहाल्यो।
यतापट्टि यतापट्टि मार्केटिङ चलिरहेको छ।
यतातिर यहाँ सब्जी यहाँ फलफुल रहेछ।
अब मकै यिनी हुन्, मकै।
ए मकै भयो।
आन्टी हो भाल त भाल आफ्ना साथी आएन आज खै डिमापुर जाइसकेपछि होइन नआयो आजकल।
यो च्याउ रहेको छ।
म छुट्टी हाँ अखुनी आफू के लगा सेमाना न अङ्गामेला।
यो चाहिँ
अच्छा आइगयो।
अखुनी।
यस
यो चाहिँ यहाँ कोइमाको विशेष चाहिँ अखुनी हो। यो मलाई पनि यो एडिक्टै बनाउनु भयो है, खाइ खाइ बाले लगाएर यस्तो दामी टेस्ट हुन्छ। यो बास्ना सुँगेर खाने मान्छेले कहिले मन पराउन्न होइन, तर चाहिँ यसको टेस्ट लिएर खान्छु भन्ने मान्छेले वाउ भन्ने हुन्छ।
आइगयो। यो च्याउ राजा खुर्सानी।
च्याउ राजा खुर्सानी यति डेन्जर पिरो हुन्छ नि, यति डेन्जर पिरो हुन्छ इस्कुस।
अनि त्यो चाहिँ ठुलो गरेर पऱ्यो इस्कुस।
यति डेन्जर पिरो हुन्छ यो भन्न सकिन्न।
अनि त्यो सिलाम।
सिलाम भयो नि। त्यसपछि अरू त लगभग लगभग हाम्रोतिरै पाइने आइटम छन् फर्सीहरू। यो के हो यो?
नागा टमाटरको सुक्खा बनाएको, यो चाहिँ नागा टमाटर काँचो
ए त्यहाँ माथि हो, रातो रातो हुने रहेछ है, त्यहाँ माथि फलेको देखेको थिएँ मैले।
पाकेको नि। अनि यो यहाँनिर सुक्खा खुर्सानी।
खुर्सानीको धुलो, च्याउ। यो के हो यो?
यो चाहिँ
यो हुँ पनि हुन्छ जस्तो लाग्यो यो।
नाम पाउरी आन्टी त्यो के अरे मेरम्बा होइन के भन्छ हौ
ए
नम्बर
केरा, लोकल केरा
साग।
साग। यहाँ विशेष त यहाँका मान्छेहरू चाहिँ साग चाहिँ असाध्यै बोइल खाने।
यो कोपीहरू। यो चाहिँ यो बाँसटेङ्गा
यो बाँसटेङ्गा भनेको बाँसको तामालाई चाहिँ यस्तो गरेर खान्छन्, अमिलो हुन्छ, दामी यस्तो हुन्छ नि।
तामाको। यो चाहिँ बैगुन सानो खालको भन्छ।
बैगुन भान्टा, यो सागपातहरू,
यो अब सानो चुच्चे गर्नु।
चुच्चे करेलो उहाँ चाहिँ यत्रै हुन्छ, यहाँ चुच्चे करेलो उहाँ चाहिँ यत्रै हुन्छ। ठिक छ। यो चाहिँ एकदम लोकल मार्केट है।
अर्को चाहिँ यो पपिता
पपिता त वहीँ पनि हुन्छ।
मेवा।
यो फलहरू चाहिँ काँचो फेरि
यहाँ चाहिँ ड्राई माछाहरू ड्राई गरेर राखेको विभिन्न प्रकारका माछाहरू छन्।
यो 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 जिउँदा किरा बोइल गरेर खाने,
ओ यो चाहिँ जिउँदो किरा, यो चिफ्ले किरा अनि यही त होइन, यहाँ यस्तो छ।
अझ अलग हो।
यो यसलाई के बोइल गरेर खाने हो काँचै खाने हो यो?
होइन, बोइल गरेर पकाएर खाने हो।
हो यो किरा
यो नागदम, यो खोलर,
यो खोलर भइहाल्यो।
यहाँ भोकिन्लो,
भकिम्लो, यो भकिम्लो। यता चाहिँ किरा चाहिँ स्पेसल रहेछन् है, यो किरा चाहिँ यस्तो यस्तो गरिरहेको।
यो अब हाम्रो ठुलो दोकान।
अँ अङ्गुर चाहिँ आइसकेछ, ड्रागन फ्रुट स्पेसल भेगुता है। यसरी जिउँदै भेगुता लागेको चाहिँ मैले देखेको थिएन है।
अब हामी उसको बेटिस्टा हस्पिटलतिर लाग्दैछौँ। बेटिस्टा र
कहाँ जाँदैछौँ चाहिँ हामी?
बेटिस्टा हस्पिटल र चाहिँ नि हस्पिटल साइडको बाटो हिँड्दैछौँ।
हस्पिटल। ए यो चाहिँ हस्पिटल, यो चाहिँ यहाँ चाहिँ पार्क रहेको छ।
बेटिस्टा र अर्को यो चाहिँ पार्क छ यहाँभित्रहरू। यहाँभित्र चाहिँ पार्क पनि गर्न सकिन्छ। यो फुलबारी जस्तो छ। यहाँ तल ऊ पनि छ,
हामी चाहिँ समय मिल्यो भने फेरि आउँछ।
तल ऊ छ, यस्तो त्यहाँ गएर
तल जान पाइन्छ यसै?
अहिले पाइन्न, यहाँको तल पनि निकाल्नु।
यहाँ चाहिँ अब पार्क रहेको छ, हामी चाहिँ ताल जस्तो छ। यहाँ चाहिँ टिकट काउन्टर हो त्यहाँ। अहिले हामी चाहिँ यहाँ बस्दैनौँ, हामी चाहिँ सिधैतिर अगाडि जान्छौँ। ल
बेथल हस्पिटल र बेटिस्टा हस्पिटल साइड र माउ मार्केट तर्फमा लाग्दैछौँ।
ल अरूलाई जानु समस्या के हुन्छ, कोही क्यामेरा अगाडि देखिन अलिक गाह्रो मान्छन् के, कसैले फेरि कसैले त इग्नोर गरेर हिँड्छन्, कसैले चाहिँ ओह मेरो भिडियो किन गरिस् भनेर नागा इङ्ग्लिसमा गाली गऱ्यो भने उस्तोहरू मैले त बुझ्दैन, भिडियो गरेर हिँडिराख्दा फेरि आएर झापु हान्न सक्छन्।
हो,
मेन चाहिँ
त्यसो त हान्दैन र पनि यहाँ के हुन्छ भनेपछि फ्रेन्डली भइन्छ क्या।
त्यो फ्रेन्डली छ मान्छे, एकदम फ्रेन्डली छ।
हेलो हाई भन्दा मैले यस्तो बनाउँदैछु भन्न पनि पाइयो क्या। एकदम
यो चाहिँ माछाहरू छन् यहाँ,
जिउँदा माछाहरू
जुत्ता माछाहरू। ल जाऊँ अगाडि जाऊँ, यिनी त पछाडि भइहाल्छ।
मरेका पनि छौँ। सामने आइयो।
ए
यहाँ चाहिँ आगो लागि दमकल भन्छ नि, फायर सर्भिस भन्छ यहाँ।
दमकल।
त्यसको सामने आयो। यो बेटिस्टा भयो माथिको। यो हामीले पुरानो चिनेको डक्टर, फेरि ज्वरो काँचो लाग्दैन, तर डक्टर चाहिँ हामीले चिनेको एक नम्बर चाहिँ उसको हो, हड्डी सम्बन्धितको हो।
ए हो डक्टर पहिला गएर।
र त्यहाँ हेलो किनको भाल्न पछि आएको चाहिँ घर सर्भिसको चाहिँ अफिस नयाँ बन्दै रहेछ
ए यो अफिस चाहिँ यो यस्तो चाहिँ हामी भित्री भित्री गल्ली अहिले छिरिरहेछौँ होइन।
अफिस।
यहाँदेखि हामी अहिले कहाँ हो अब जाने?
अब मामा मार्केट यस
माउ मार्केट। ए बाटो स्याङ्रो छ, गाडी अत्याधिक हिँड्छन्, कति बेला के हुन्छ भने थाहा हुन्न, एकदम ख्याल गरेर हिँड्नु। यहाँ चाहिँ फायर स्टेसन अफिस मेन चाहिँ यहाँ रहेछ।
यो पहिलाको चाहिँ मामा मार्केट चाहिँ पहिलो थियो।
यो पहिलो।
र यहाँ स्टेटको छ। यहाँभन्दा अगाडि चाहिँ बेथल हस्पिटल पर्छ र अहिले त्यहाँसम्म नपुगौँ।
ए
यहाँ यस्तो मार्केटमा यतापट्टि दाहिनेतर्फ मोडौँ, अलि उतापट्टि स्टेट छ।
ए यो भित्र छिर्ने हो? ए तल जाने कि भित्र?
भित्र माथि
हामी चाहिँ मार्केटमा यसो चप्पल सप्पल लिन होइन,
कुनै पनि पाइयो कि
2-4 दिन बस्नको लागि बस्दाखेरि आवश्यक पर्ने सामग्रीहरू हेर्न आएको छौँ हामी। र सबै सामान पाइँदो रहेछ, यो कम्प्लेक्स जस्तो रहेछ।
मम्मीले रेबेट लगेर साथी जाने भन्ने व्यक्तिले चाहिँ नि
ए टोक्री किनेको यहाँ रेबिट, यस कपडा सपडा पाइँदो रहेछ।
रेबेट लग्ने होइन।
भित्रैसम्म छ। ए यस्तो यो त कपडा आइटम रहेछ।
यस कपडा छन्। मेरो साथी थियो, कता गइछ यहाँ
बुवाले चाहिँ साथी खोज्दै हुनुहुन्छ यहाँ।
साथी नि।
ए साथी नि, आमामा साथी भनेको साथी, मम्मीले मार्नुलाई भिडियो हेरेर को साथी नि खोज्दो रहेछ भन्दै। यो चाहिँ यहाँको कल्चरल टाइपको ड्रेस पाइने ठाउँ रहेछ यो नागा कल्चरल है।
आफ्नो ट्रेडिसनल ड्रेसहरू पाइन्छ।
यो चाहिँ
ल
गिफ्ट रहेछ। यति हो।
यसबाट यतापट्टि लाग्ने हाइवेतिर अलिक पछि लागौँ ल।
हुन्छ।
यहाँको पते
यहाँको पते, टोपी अनि यिनी
बेगहरू।
कपडाहरू रहेका छन्।
सिस्टर यस्तो स्कोप त किमान यस्तो
यो चाहिँ यहाँको स्पेसल
होइन? अच्छा, फिक्स छ रेट हो
यो नागाहरूमा कोट रहेको छ, स्कर्ट जस्तो।
आइबजे काली बस्नु
कति अन्त रहेछ?
1500।
ए भनेपछि
हिजो आउँदाखेरि किने जस्तै।
1500मा किन्यो भने यहाँ मिलाएर 100-150 कम हुन्थ्यो होला खासमा।
ए त्यो पनि हुन पायो।
ए यता चाहिँ कपडाको रहेछ।
त्यो ब्याग बन्दैछ।
ए
यो चाहिँ बुनेको ब्याग हो कि प्लास्टिकबाट।
प्लास्टिकबाट बोकेको पनि उहाँ बुन्दै हुनुहुन्छ है। के गरे भनेर गाली त गर्दैन क्या।
होइन, त्यो साथी एकदम खुसी भए यस्तो छन्।
बुनेकै होला यो है।
यस बुनेको हो।
कस्तो राम्रो चाहिँ
यिनी पनि बुनेको काम तल र यो है।
यिनी पनि बुनेका, अघि बुन्न लागेको देख्न सकिन्छ। यहाँ चाहिँ ल आइज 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 भनेर लोकस बेकरीमा भनेको।
के गरौँ यहाँ आएपछि तामुल पान खाने हेबिट भइसक्यो यार
उहाँ केही नखाने मान्छे र फेरि यहाँ आएपछि बसाउनु रहेछ क्या है।
एकदम। के दाँतले नभई नभई पनि खाइराखिएछ भनौँ न।
एउटा काँचो सुपारीमा पानको पात अनि चुना, ए तामुल, त्यो तामुल र पान एउटै होइन र?
तामुलको पात हो।
हो
अब त टेस्ट अलग हुन्छ देख्नमा।
हो र, उहाँको भन्दा फरक हुन्छ यो टेस्ट।
यस यहाँ
हामीले पनि उहाँ छँदा त यो पान त मिठा पान चाहिँ खुब खाइन्छ।
ऊभन्दा यो टेस्टले हुन्छ। उहाँ मिठा बढी राखेर टेस्ट बनाउँछ क्या, यत्तिकै कतै त्यस्तो टेस्टले पाउँछ कि।
ए ठाउँ अनुसारको हो के अरे होइन।
हो कि अब यहाँ यस्तो गरेर खाना आएको
ल आइज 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 हाम्रो बेकरी यहाँ भनेर।
बेकरी हो। मार्केटको
यहाँ चाहिँ बेकरी छ,
बढेको हो, कसैले पाइन्छ।
यो बिएससी बेकरी।
होइन, माउ मार्केटको सामसिङको हो।
ए
अहिले त जताकतै चाहिँ मार्केटिङ बिएसको खोइ के भयो
के ल लकेसा बेकरी भन्ने रहेछ।
त्यो 800 आयो।
लकेसा बेकरी यो चाहिँ यस्तो एट्र्याक्टिभ बनाउन ल आइज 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 भने। यस्तो चाहिँ यहाँ छ। यो चाहिँ
अब
यो हामीले मार्केट हेरिसक्यौँ। अब हामी कता यता गयौँ।
हामी बिएससी मार्केट अथवा चिकन मटन हरेक आइटम पाउँछ हाम्रो, जस्तो गोरु, सुँगुरहरू, माछाहरू, कुखुराहरू, भ्याउताहरू।
ए अँ उफ्रेको बच्चा भयो त तिनलाई गएर पकाएर खान्छन्।
यस त्यो अपरेसन गरेको एक नम्बर दबाई।
त्यो के भ्याउतो भन्छन् त्यही भ्याउतो हो भन्ने।
यस जुन अपरेसन गर्दाखेरि पा भन्छ, यहाँ फरक बन्छ है, फरक एउटा लेडिसले लाउने पनि हुन्छ फरक होइन।
पाखा भन्ने त्यही हो। फरक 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 नै फरक।
यस मैले अलि भन्न बिराउँछु कि अथवा उल्टो भन्छु कि।
फरक ठिक छ, बुझ्यो भयो नि त। म त पाखा भन्ने चाहिँ अलिक ठुल्ठुलो टाइपको हुन्छ होला भनेको त।
होइन, ठुलो पनि हुन्छ। तर अहिले सिजन त्यस्तो नभएको पनि काटेर पनि भ्याइयो नि त।
माछाको मार्केट रहेको छ।
या सुँगुरको काट्ने
यो चाहिँ च्वाचे डिपार्ट होइन, सुँगुर डिपार्ट रहेको छ। अस्ति हामी छिरेको अस्ति यहीँ होइन र?
यहाँ तल हो,
यहाँ तल चाहिँ कुखुरा सुखुरा जिउदाहरू पाइन्छन्। यहाँ फेरि
अब यो लोकल योहरू
फलफुल। यहाँ चाहिँ यो मुसो नि खान्छन् बुवा, यो
यो निमोनिया टाइफाइडलाई चाहिँ यसलाई पकाएर।
उता चाहिँ त्यो उसको लागि पाल्छन् क्या, त्यो सजावटको लागि प्यारोट पाले चाहिँ के पाल्नु त हुन्छ।
अच्छा,
यो चाहिँ अब यहाँको लोकल सब्जी रहेको छ।
ओरियाल गोलाहरू सबै।
ए अर्यालको गोलो हो है,
यस, यो फेरि असाध्यै महँगो हुन्छ यहाँ मार्केटमा।
हो यो ठुलो अर्याल हो फेरि।
त्यो कालो हुन्छ, केही सामान बाहिर पनि निकाल्दा यो चाहिँ अलिक सानो छ होइन।
यो चाहिँ राजा खुर्सानी, यसैलाई पिसेको यो होला है, जस्तो छ।
राजा खुर्सानी। हो।
किरा यहाँको मान्छेले हरियो चिज चाहिँ धेरै खाने कि सागपात धेरै हुँदैछ है।
यहाँ बसेर हामीलाई पनि त्यही हेबिट हुन्छ कि गाउँमा गएन मटन चिकन बनाउँदाखेरि त्यो बोइलै खाउँ जस्तो लाग्छ।
अनिवार्य बोइल हामी पनि लत लगाइसक्यो अहिले त होइन कि, जहाँ पनि साग लगाएको होइन। त्यसपछि
हेलो डार्लिङ,
बाले चाहिँ साथीहरूलाई भेट्दै हुनुहुन्छ। यहाँको लोकल सामानहरू पाइने ठाउँ बजार रहेको छ। यो यहाँ चराहरू, यो के भन्छन् यो नेपालीमा यसको है, चरा यहाँ पनि रहेछ। चरा मुसो, चाइनिज मुसो भन्छन् है। यो चाहिँ खुर्सानी हो, डेन्जर पिरो हुन्छ, त्यही रातो खुर्सानीको काँचो हो। बाले चाहिँ साथीहरूसँग कुरा गर्दै हुनुहुन्छ। यो चाहिँ बजार रहेको छ यसरी। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फर्सी छ स्पेसल। ल बाले चाहिँ यहाँ चाहिँ गफ गफ सक्यो आउनुभएको छ। अब हामी चाहिँ अघि बढ्दैछौँ।
अब हामीले वहाँ मार्केटमा किन्ने अन्डा, रातो अन्डा,
अन्डा यो के
लोबो हो नि त्यो लोबो।
चामल हो यो?
यो गम चामल हो, जस्तै हाम्रोमा अनाजी चामल भन्छ नि, त्यो टाइपको बासना हुन्छ।
ए ए ए ए ए
यो नागदाल हाम्रो चाहिँ उहाँ झिलिङ्गे भन्छ यसलाई होइन।
ए नागा दाल भन्ने हो
यो फोकेको चामल जस्तो रातो हुन्छ हाम्रो अर्फाङतिर पाउँछ गुल्मी।
ऊ नला। ए
पुरा हामी जाँदा रातो रातो भात खानुहुन्थ्यो हजुरआमाले।
तालमा हुने टाइपको चामल हो क्या के हो? तालमा हुने।
होइन सुक्खा
ए यस्तै उतातिर पनि तालमा हुन्छ यो चामल।
यो फेरि गम चामल च्याप्प च्याप्प खाँदा टोक्छ नि त्यो टाइपको।
त्यो उमा खान्छ नि, तिजहरूमा खान्छ नि, त्यस टाइपको। घोगी यहाँको स्पेसल सुका आइटम।
अच्छा, हिजोको मार्केटमा जाऊँ,
ल जाऊँ न त।
यो बनकुखरा चल्ला,
ए
हामीले उहाँ बनकुखरा भन्छ होइन।
भ्यौता, विशेष यहाँ भ्यौता प्याकिङ काम भइरह।
अहिले चाहिँ ठुलो डेङ्गु चाहिँ बन्द भएछ, सानो मात्रै आएको छ।
ठुलो भ्यौता सिजन नभएर होला। यस्तै छ।
यति मोटो हुन्छ यहाँ कुकुर।
डग यहाँको फेमस चाहिँ यो ठाउँमा चाहिँ कुकुर पनि खाइन्छ हेर्ने डगलाई यसरी। कसरी हुन्छ यो किलोको?
केजी किन हो मुर्गी हो त्यहाँ
उहाँले एउटा राखेको होइन होला।
आफ्नै राखेन होइन, हो अलग हो।
यो कुकुर चाहिँ यहाँ बेचिन्छ। यहाँको मान्छेले कुकुर भ्यागुता सबै खान्छन् है। तल नजाऊँ बुवा, केही छैन नि त्यस्तो।
त्यो हिजो माछाको
जाऊँ त्यसो।
हजुर हो।
तल चाहिँ हामी फेरि अर्को सिङ्गा टाइपको माछाहरू कुखुराहरू। हामी यहाँबाट यता छिर्थ्यौँ, अहिले यहाँ तल जान्छ।
यहाँ तल फेरि
अब चिकन पनि भयो, मासुहरू, फिसहरू।
होइन कुखुरा भयो, यो हाँस भयो। यहाँ चाहिँ लोकल भन्दा पनि
लगभग बन्द रहेछ। उता हाँस चाहिँ
हाँस छ यो। यहाँ चाहिँ सिङ्गो आएर सिङ्गो लगाएर जाने अनि टक्क काटेर बनाइदिने सिस्टम रहेछ यहाँ। ओ लास्टै गन्ध छ। अस्ति आएर हामीले यहाँ एउटा कुखुरा लगेर गइसकेको छौँ। यो चाहिँ माछा डिपार्ट रहेछ। माछाहरूमा यो चाहिँ मरेकै होला होइन नि त। यो समुद्रबाट स्टोर गरेर आइसमा हालेर ल्याएको माछा त होला नि त। यो चाहिँ मटन भयो।
यो मटन यो आन्द्रा भुँडी, यो टाउको।
ए टाउको पनि यति पाइँदैछ, कसरी पाइन्छ टाउको फेरि?
कितना भैया? पिस हेर्ने के जी है? कितना है? 250।
मासु कसरी हुन्छ नि फेरि?
यो मिट कितना है? 700।
आइसी
यहाँ आइसी पुरा
700 आइसी भने कति भयो? 8 भयो, 1100।
लगभग त्यो होला। यो चाहिँ डग कुत्ता
ए डग डिपार्ट हो यो। यो चाहिँ यस्तो रहेछ।
खानुहुन्छ। यहाँदेखि माथि सायद छैन होला।
यहाँ चाहिँ कुकुर है।
उचिलो स्टेटमा भ्रमण गर्नु गइरहेको
योभन्दा माथि पनि छ।
घुमेको होइन।
हाम्रोतिर कुकुर कति हुन्छन्, त्यस्तै कुकुर पायो भने त ल्याउँछन् होला है।
अब यहाँको गाडी आसाममा गएर यहाँ नागाल्यान्डको गाडी देख्दाखेरि तिमी कुकुर भाग्छौ हामीलाई पनि लगेर यस्तो बनाउँछन् भनेर काटेर खान्छ मलाई भनेर गाडी देखेर भाग्छौँ भन्ने एउटा कहानी आएको थियो कि एकखेर।
हो र? ए ए त्यो एउटा कुकुर पनि खान्छन् भनेर भनेपछि सोच होला कि त्यो हुन त।
ल
उयो त अब हामीले चाहिँ बाख्रा खाए चाहिँ कुखुरा खाए चाहिँ कुकुर पनि हामीले नखाएर चाहिँ त्यस्तो नलागेको हो।
यस हो
तर मासु त सबैको मासु नै हो कि।
एउटै हो क्या। जस्तै अब हामीले खसी खान्छौँ, कुखुरा खान्छौँ, माछा खान्छौँ, हामीले त्यो गतिलो आएको छ होइन, त्यसो उनीहरूले त्यो खान्छन्, त्यो पनि एक नम्बर
खाइराखेको भएर हो नि। जस्तै हामीलाई गाईको मासु गोरुको मासु चाहिँ हाम्रो धर्मले खान दिन्न, एउटा पहिलो कुरो।
घिन गर्छन्। यस
दोस्रो कुरो राष्ट्रले खान दिन्न नेपालमा, त्यही भएर हामीले खाइन्न, घिन लाग्छ त्यो कुरालाई। तर यहाँ चाहिँ पहिलेदेखि खाँदै आएको, रोकटोक नभएको, हुर्कै त्यस्तै भइसक्यो, यस्तो फरक चाहिँ नपरेको होला कि।
तर यहाँ खानामा चाहिँ मनाइ छैन कि, जो भए पनि जो खाना आफ्नो
जे खाए पनि पाइयो है। त्यो पहिला हुन्छन् मान्छे पनि देख्दाखेरि टक्क शरीर हुन्छ नि त।
सम्बन्धित जोइन भएको हुन्छ। अनि दोकान जति पनि छन् यिनी इन्सुरेन्स गरेका दोकानहरू हुन्। त्यो घटनास्थलमा त्यस्तो हुन नजाओस्, अनि त्यस्तो भइहाल्यो भने चाहिँ इन्सुरेन्स पाउने
भयो भने क्लेम पाउने।
त्यस्तो कार्यक्रम चल्छ।
निक्लिन लागि हो। अनि हामी यहाँबाट छिरेको हो कि होइन?
हो, अब यतापट्टि हामी सब्जी दोकानतिर भ्रमण गर्दैछौँ।
यो चाहिँ सब्जी डिपार्ट, सब्जी त ओ बैगन फर्सी जत्रो खाँदाको बैगन नि।
बैगुन कता छन् हेर त।
यो चाहिँ
अब यहाँ प्याजहरू टमाटर त्यसै सजाइयो। भाभी मुझे तो बहुत अच्छा रहा है। कितना है केजी? कितना?
80।
80। अच्छा, मैं आऊँगा
यो लौका, हरो लौका
भाइ साहब। कैसे तरह आलू 50 है। तो उसमें
50 किलो। ओसी त यहीँ नै पर्दो रहेछ त। यहाँ चाहिँ सुक्खा मास,
लम्बा मास नहीं ऊर्जा खत्म यार। यो मैले जुन घरमा लगेको ग्यास चुल्हा
ग्यास यो चाहिँ ठिक के यतापट्टि जाँदा यता टकटुक।
बाँसमा यहाँ राम्रो।
यो के हो यो सेतो अरे?
आन्टी किमान छ यो? अच्छा आइबो आन्टी आइबो।
यो के हो फेरि?
यसको पानी।
ए यो बाँस टेङ्गा मजु मजु भन्छन् पानीलाई।
यो हाम्रो दोकान पुरा थियो, अनि लोगते मटरहरू चनाहरू लोहालाका दोकान यसरी यहाँ लिन्थ्यो।
यहाँबाट।
बेलुनहरू टेङ्गाहरू हुन्छ नि एउटा किसिम किसिमका। अनि त्यो गेस चुला त किमान, गेस चुला त किमान त्यो दुईवटा चना मटर बोतलहरू
यहाँको विशेष भनेको यो बाँस टेङ्गा। बाँस टेङ्गा भनेको बाँसको तामालाई काटेर त्यसबाट निकालेको पानी।
टेङ्गा अखुनी आइबो। अनि आइबो यस
यो अमिलो है, हामीले निकालेको थियौँ, त्यो टेस्ट भएको थियो अलिअलि, त्यही टाइपको होइन पानी। यो माछाहरू, ऊ त अखुनी,
अखुनी छ। अब यो
यो पनि अखुनी नै होला। ए इम्ली, सरी इम्ली रहेछ।
है यो इमली टेङ्गा, यो केक दोकान सानो है।
केक सप, सानो केक यहाँ मार्केटभित्रको।
अब यो जुत्ता
जुत्ता चप्पल भइहाल्यो। कपडा मार्केट, मार्केट हो कि मार्केट।
लोकल समाजसेवी यहाँको लोकल मान्छेहरू किनबेच हुँदैछ, तर बेच्ने चाहिँ हाम्रो बाहिरकै मान्छे हुन्छ।
अच्छा आउँछ लोकल धेरै आउनु रहेछ यहाँ,
यहाँको लोकल स्थान हो नि त,
भिडभाड अत्याधिक छ।
मजाले बेचिन्छ नि त लानुपर्छ होइन।
छ मजा। यताबाट किनेर ल्यायो त्यता फिटिङ गर्ने।
भयो।
यो चाहिँ जुत्ता मार्केट, जुत्ता चाहिँ यस्तो खतरा रहेछ नै। भित्रबाट छिर्दाखेरि यति देखिन्थ्यो, यहाँ भित्र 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 कहाँ यो कहाँ जताएर त्यसो निक्लिने बाटो खोजेको, निक्लिने बाटो नि भेटिन्न, सायद यही होला। लौजा।
विदेशतर्फ निक्लिनेतर्फ होइन।
बाहिरबाट हेर्दा सानो मार्केट, भित्र फेरि लास्टै, भित्र लास्टै ठुलो रहेछ। यता निक्लिनु खोज्छ उता भिड, उता त हाम्रो वहाँ जस्तो यत्रै ठुलो गल्ली नै, यत्रै गल्लीमा कस्तो मार्केट। हामी बल्ल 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 आएको। अझ यहाँबाट भित्र पनि रहेछ त। निम पत्ता, यो निम पत्ता पनि यहाँ बेच्नलाई के गर्छन् यसको?
यस त्यही हो, पकाएर पानी खाने।
उहाँ माथिबाट छिरेको, यहाँबाट निक्लेको।
राजाको सही हो।
यो ठाउँको राजा खुर्सानी यहीँ नै हुन्छ है कि बाहिरबाट आउँछ? यहाँ चाहिँ विशेष चाहिँ यो मान्छेले खाने खुर्सानी रात यत्रो हुन्छ, लास्टै पिरो हुन्छ। राजा खुर्सानी, घोगी, भ्यागुता घोगी, यो पनि माछा आयो छ।
कति छ होइन
मार्केट।
यहाँ मार्केट नै ओपन छ कि यिनीहरूले पनि मसलाहरू
यहाँ चाहिँ मेखलाहरू, यो चाहिँ कपडा आइटम रहेछ म्याक्सिमम्।
अनि चाहिँ first hand second hand
ए फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड पनि पाइन्छ।
सेकेन्ड ह्यान्ड पाइन्छ नि।
ए सस्तो पाइने त्यही 100-150 पाइने मार्केट यही हो।
यिनी पनि हो नि, त्यो बाटो बाटोमा पनि राख्छ नि।
ए
त्यो
मार्केटमा सेकेन्ड ह्यान्ड नै होला नि। यो चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा सेकेन्ड ह्यान्ड कपडा पनि पाइने ठाउँ रहेको छ। मान्छेहरू कति मासु खाएको जहाँ। ए गोरु खुट्टा पुच्छु। हाम्रो त यहाँकुला भन्नु चाहिँ होला नि होइन। Sorry sorry sorry. यो कुखुरा रहेको छ है, घोगी
माथि उठ्ने।
हुन्छ। यो बिल्डिङ माथि माथि नजाऊँ भयो, खासै मार्केट त उयो हो क्या।
कस्तो हुन्छ यसो बिहान आएर जाऊँ ल दाइको स्कुलतिर।
हिमाल पढेको दाइहरू पढेको यता माउन्ट सिनाई हो के भन्ने होइन।
यस मान्छे नै यस।
अनि हामी ल जाऊँ कता जाने। यो बिल्डिङ हो, सपिङ मल र एक्वेरियम।
कितना है भाइ साहब? 500 डब्बा छ। अनि यो दाना इसको के रहता है?
फाइभ
हेलो, दाना भी रहेगा। ये दाना सहित 500। कितना केजी मिलता है दाना पैकेट में?
यत्रै हुन्छ, यत्रै होइन, थोडा सा होगा न। यो चाहिँ नेपालमा 500मा पाइन्छ भाँडोसहित। यो चाहिँ बुकी डिसेम्बर लाउँदैछ। यहाँ चाहिँ यो ठाउँमा नागामा म्याक्सिमम् क्रिसमस भएको हुनाले, क्रिस्चियन भएको हुनाले क्रिसमस चाहिँ हेभी मनाउँछन्। म्याक्सिमम् स्टुडेन्टहरूको बिदा हुने समय पनि भएको हुनाले यहाँ चाहिँ डिसेम्बरमा लास्टै भिड। आज राति त लास्टै रमाइलो गर्छन् है यहाँ। यो आज राति त डिसेम्बर welcome गर्ने, नेपालमा न्यु इयर जस्तो गर्छन् भन्ने सुनेको थिएँ मैले।
यस हो। आज त राति 12 बजीसम्म बस्नुहुन्छ। ए आरामै हुन्छ। मार्केटतिर
यो ट्याक्सीको भिड। अनि हामी छिरेको मार्केट।
अब यो बाँसको घर यस्तो पैसा मात्रै भयो।
यो चाहिँ होटेल होला, होटेल होला है, होटेल।
यस्तो के के छ भित्र होइन, यस्तो गरेर निकाल्न सकिन्छ। बाँसको घर हो।
यो बाँसै बाँसको छ, म्याक्सिमम् बाँसहरूको यो होटेल हो। यस्ता चिजहरू होटेल हुन्छन् म्याक्सिमम् है। यहाँ तलबाट पार्क छ है, क्याफे टाइपको।
यस्तो गरेर ताल पनि देखिन्छ उता माथि होला।
हामीले टिकट काटेर जाने भनेको ताल यही हो है। यही छ पार्क जस्तो रहेछ यो। टिकट काट्नै पर्ने रहेछ नि त, यहीँबाट जाने सिधै तल झरिने रहेछ हो र।
हो, उतापट्टि थप्छन्।
यता यो बाटोमा पनि बस्यो होला त्यसो भए कि, यो बाटोमा पनि बस्यो होला।
अनि उहाँ बसेको थियो नि गेटमा।
ए त्यही गेट चाहिँ पुग्छ यो बाटो। ए यहाँ चाहिँ भोलिदेखि हर्नबिल भन्ने मेला लाग्दैछ होइन। हर्नबिलमा के हुन्छ? कल्चरल विशेष हुन्छ के हुन्छ?
विशेष हुन्छ। अब चाहिँ बाहिरको टुरिस्टहरू आउँछ होइन। अनि हरेक जाति जति हाम्रो चाहिँ बाहुनदेखि ल्याएर एकदम तलको जाति आउँछ, जात जातका चाहिँ आफ्नो आफ्नो जातको सपिङ हुन्छ, कपडाहरू पाइन्छ होइन।
आफ्नो सपिङ हुन्छ।
जस्तै हाम्रो बाहुनको एउटा, छेत्रीको एउटा, गुरुङको एउटा हुन्छ नि, हो त्यो प्रकारको चाहिँ हाम्रो
यो कोहीमा भने त विशेष यहाँको पुराना नागाहरूको होइन बसोबासो, त्यही कल्चरल विशेष देखाउँछ होला जस्तो लाग्यो कि मलाई नि।
भोलिदेखि सुरु हुन्छ। हामी चाहिँ एक दिन जान्छौँ, भोलि उद्घाटन हो, तर त्यो नगए पनि 2-3 दिनभित्रमा जान्छौँ।
हो, मेसो मिलाएर।
अहिलेको समय यस्तो दामी भयो कि हर्नबिल पनि हेर्ने, नाइट बजार पनि हेर्ने।
अब गोपाल अङ्कल र हामीले बिओसी बाँसघारीमा भेट हुने भन्ने ठाउँ चाहिँ यही हो।
ए
जुन हामीले चाहिँ भित्र गएर फोटो खिच्यौँ नि, हो यसोलाई यहाँ चाहिँ बाँसघारी भन्ने हामीले नाम राखेका छौँ गोपाल अङ्कल र मैले।
ए बाँसघारीमा भेटौँला भन्ने।
बाँसको घर हो नि त।
ए गोपाल अङ्कल तपाईँ चाहिँ अङ्कल माथिबाट आउने, तपाईँ यताबाट आउने होइन?
ए म माथिबाट आउने, अङ्कल चाहिँ यहीँबाट
ए अङ्कल यताबाट आउने, तपाईँ यताबाट आउने होइन?
यहाँ भेट भएपछि यसरी चाहिँ
यहाँ भेट भएर चाहिँ दुई भाइ चाहिँ अफिस जाने होइन? अफिस।
त्यसपछि चाहिँ अफिस जाने या ब्याङ्कमा जाने होइन, त्यो कार्यक्रम हाम्रो अहिलेसम्म चलिराखेको छ।
बाँसघारी भनेर यो बाँसको घर भएको हुनाले बाँसघारी। अब कतातिर लाग्ने?
अब चाहिँ हामी सिधै आज मेन टाउनतिर गइयो है, भोलि पर्सि जाउँला।
हुन्छ अब।
अब जाने अङ्कल चाहिँ घरमा निश्चय सुत्या होलान्, जाम भनेको पछि जाम्ला भन्थ्यो। हामी अब मेन टाउनतिर नगएर यहीँबाट भ्रमण घरतिरैको भ्रमण गरौँ होइन।
हुन्छ हुन्छ एकदम। फेरि हामीलाई मेन टाउन आइराख्नु पर्छ क्या।
अब यहाँदेखि उँभो चाहिँ
उतातिर जाने भए यहाँ जेब्रा क्रसबाट क्रस गरौँ। अहिले चाहिँ हामी यो मार्केट घुम्यौँ यसो, त्यसपछि अब हामी फेरि फर्किन लाग्यौँ।
अब आजको चाहिँ टाउन भ्रमण यतिबाट समाप्त गर्छौँ है त।
फेरि भोलि घुम्ने।
भोलि चाहिँ अलग मार्केटमा भ्रमण गर्नेछौँ। त्यो बेलामा फेरि नयाँ क्यामेराम्यान चुज गरौँला।
नयाँ एपिसोड लिएर आउँला।
यस नयाँ हो, मैले त एबिसी भन्नु नजाने र
क्यामराम्यान भन्ने।
भने ल क्यामेराम्यान त उनी हुन्।
ल अच्छा, हामी यहाँ जेब्रा क्रस युज गरेर फेरि हामी जुन बाटो आयौँ त्यही बाटो फर्किँदैछौँ।
हुन्छ, धन्यवाद। अब यहाँदेखि।